Hello everybody, how are you doing? तपाईहरुलाई स्वागत छ। कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला भन्ने हामी अपेक्षा गर्दछौँ। सो आदरणीय दर्शकवृन्द, आज चाहिँ हामी मुलुकी अपराध संहिता 2074 हामी पढ्दैछौँ र यसमा चाहिँ विशेष गरी अधिवक्ता परीक्षा तयारीको लागि यो विशेष मुलुकी अपराध संहिता, मुलुकी अपराध संहिता कार्यविधि लगायतका विभिन्नहरू पढिन्छ। र यो अधिवक्ता परीक्षा तयारीको लागि चाहिँ प्रमाणिक यो मुलुकी अपराध संहिता 2074 चाहिँ पढ्नुपर्ने हुन्छ है त। सो हामीले प्रमाणीकरण र प्रकाशन मितिको कुरा गर्दै गर्दा यो मुलुकी अपराध संहिता चाहिँ तपाईको यसको प्रकाशन र प्रमाणीकरण र प्रकाशन मिति चाहिँ कतिमा छ भन्दाखेरि 2074 6/3 मा भएको हो। सायद यो अल्टरनेटिभ क्वेसन, त्यो मल्टिपल चोइसेस क्वेसनमा पनि यो सोध्न सक्छ हैन। सो मुलुकी अपराध संहिता 2074 को प्रमाणीकरण प्रकाशन मिति 2074 6/30। अब यसमा पनि संशोधन गर्ने ऐन भनेर भनेको छ है। अब यसमा संशोधन गर्ने ऐनको बारेमा चाहिँ मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2075 है त। यसमा चाहिँ कति छ? 2076 चाहिँ नि 1/2 मा यो संशोधन ऐन 2075। फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने ऐन 2079, यो चाहिँ 2079 3/31 मा। यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने ऐन 2069 के अरे 79, यो 2079 3/31 मा उ गरेछ। 4 मा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2080 भनेर भनेको छ। यो चाहिँ 2080 4/12 मा है त। सम्वत 2074 सालको ऐन नम्बर 36 भनेको छ यहाँ है त। अब यहाँ के के छ प्रस्तावनामा? मुलुकमा कानुन तथा व्यवस्था कायम गरी सर्वसाधारणको नैतिक चाहिँ नि शिष्टाचार, सदाचार, सुविधा, आर्थिक हित कायम राख्न विभिन्न धार्मिक तथा सांस्कृतिक समुदाय बीचको सुसम्बन्ध तथा शान्ति कायम गर्ने, फौजदारी कसुर निवारण र नियन्त्रण गर्न र तत्सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गरी समयानुकूल फौजदारी कसुर सम्बन्धी संहिताको व्यवस्था गर्न वाञ्छनीय भएकोले भनेको छ है त। के के त प्रस्तावनामा? मुलुकमा कानुन तथा व्यवस्था कायम गरी सर्वसाधारणको नैतिक हैन, अब शिष्टाचार, सदाचार, सुविधा, आर्थिक हित कायम राख्न विभिन्न धार्मिक तथा सांस्कृतिक समुदाय बीचको हैन सुसम्बन्ध तथा शान्ति कायम गर्न, फौजदारी कसुर निवारण र नियन्त्रण गर्न तत्सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गरी समयानुकूल फौजदारी कसुर सम्बन्धी संहिताको व्यवस्था गर्न वाञ्छनीय भएकोले भनेर यसरी प्रस्तावनामा सुरुमै लेखिएको छ। नेपालको संविधानको धारा 2000 कति छ 296 भनेको छ त। नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। र यो अपराध संहिता चाहिँ नि 2074 कुन संविधानको धारा अनुसार त भन्दाखेरि संविधानको धारा 296 को उपधारा 1 बमोजिम यो ऐन बनेको भनेर यहाँ उल्लेख गरेको छ है त। ओके, अब भाग 1 सामान्य प्रावधानहरू परिच्छेद 1 मा जाउँ। अब भाग 1 को प्रस्ताव सामान्य प्रावधानहरू परिच्छेद 1 र प्रारम्भिकमा 1 मा है। अब यो दफा 1 मा के भनेको छ? दफा 1 मा चाहिँ तपाईको यहाँनिर संक्षिप्त नाम र प्रारम्भ 1, यो चाहिँ के भन्छ, यस ऐनको नाम चाहिँ मुलुकी अपराध संहिता 2074 रहेको छ र भनेछ। अनि यो उपदफा 2 मा चाहिँ नि दफा 1 को उपदफा 2 मा यो संहिता 2075 साल भदौ 1 गतेदेखि प्रारम्भ हुनेछ भनेर भनेछ। यो प्रारम्भ भएको मिति है त।
अब यहाँ तल छौँ दफा 2 मा। संहिता चाहिँ के छ यहाँ, संहिताको बाह्य क्षेत्रीय प्रयोग भनेको छ है। यो संहिताको बाह्य क्षेत्रीय प्रयोगमा के के छ त भन्दाखेरि अब उपदफा 1 मा कसैले नेपाल बाहिर देखाएको कुनै कसुर गरेमा निजलाई नेपालभित्र नै त्यस्तो कसुर गरे सरह यस संहिता बमोजिम सजाय हुनेछ भनेको छ। यहाँ नेपाल बाहिर हुँदाखेरि पनि उसले चाहिँ नि जुन कसुर गरेको छ हैन, त्यो कसुर गरेको खण्डमा नेपालभित्रै गरेको कसुर सरह चाहिँ त्यो संहिता बमोजिम सजाय हुने भनेर सुरुमा यो व्यवस्था गरेको छ। जस्तै यहाँ कमा दफा 54 बाहेक भाग 2 को परिच्छेद 1 अन्तर्गतको कसुर भनेको छ है त। पछि हामी तल हेर्दै जानेछौँ यसबारेमा। नेपालबाट कुनै व्यक्तिलाई अपहरण गरी भाग 2 परिच्छेद 17 अन्तर्गतको गरेको कसुरमा हैन, जस्तै नेपालबाट कसैलाई कुनै पनि व्यक्तिलाई अपहरण गरी ऊ विदेशमै छ भने पनि त्यसलाई चाहिँ कारवाही हुने भन्ने कुरो रह्यो यहाँ हैन। अर्को चाहिँ दफा 167 र 276 र 279 अन्तर्गतको कसुर भएमा पनि त्यो सजाय हुने भयो नेपाल बाहिरै गरे पनि। ओके, नेपालभित्र अब चलन चल्तीमा ल्याउने वा पैठारी गर्ने उद्देश्यले गरेको हैन भाग 2 परिच्छेद 22 र 23 अन्तर्गतका कसुर पनि लाग्ने भयो। त्यसै ङमा चाहिँ के छ, नेपाल सरकार हैन, प्रदेश सरकार र स्थानीय तह वा नेपाल सरकार र प्रदेश सरकार स्थानीय तहको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रणमा रहेको कुनै सङ्गठित संस्थाको कुनै पदीय हैसियतमा कार्य सम्पादन गर्दा गरेको यस ऐन अन्तर्गतको कसुर भनेको छ है त। त्यसकारण अब 2 मा हामी उपदफा 2 मा चाहिँ नि छौँ हामी यो दफा 2 को उपदफा 2 मा। अनि यहाँ चाहिँ के भन्छ, कसैले नेपालमा दर्ता भएको वायुयान या जलयानभित्र यस ऐन अन्तर्गतको कुनै कसुर नेपाल बाहिर रहँदा बखत गरेमा निजलाई नेपालभित्र नै त्यस्तो कसुर गरे सरह यस ऐन बमोजिम सजाय हुनेछ भनेको छ। त्यसो नेपालमा कुनै दर्ता चाहिँ हैन भएको वायुयान छ, जलयान हैन, जहाजहरू छन् भनेपछि पानी जहाजहरू यस ऐन अन्तर्गतको कुनै कसुर नेपाल बाहिर रहँदाको बखत गरेमा निजलाई नेपालभित्र नै त्यस्तो कसुर गरे सरह यस ऐन बमोजिम सजाय हुनेछ भनेको छ। त्यसै गरी उपदफा 3 मा है त, उपदफा 3 मा पनि अब यहाँ के छ, दफा 2 को उपदफा 3 मा हैन, यहाँ के छ, कुनै नेपाली नागरिक वा अन्य कसैले नेपाल बाहिर कुनै नेपाली नागरिक विरुद्ध, यहाँ चाहिँ कुनै नेपाली नागरिक वा अन्य कसैले नेपाल बाहिर कुनै नेपाली नागरिक विरुद्ध देखाएको कुनै कसुर गरेमा निजलाई नेपालभित्र नै त्यस्तो कसुर गरे सरह यस ऐन बमोजिम सजाय हुनेछ भनेछ है त। नेपाल नागरिक र अन्य कसैले नेपाल बाहिर कुनै नेपाली नागरिक विरुद्ध देखाएको कुनै कसुर गरेमा निजलाई नेपालभित्र नै त्यस्तो कसुर गरे सरह ऐन बमोजिम हुनेछ भनेछ। अब उपदफा 3 को कमा ज्यान लिएको वा ज्यान लिने उद्योग दुरुत्साहन वा षड्यन्त्र गरेको कसुरमा हैन, खमा असहाय व्यक्तिलाई परित्याग गरेको कसुर, अङ्गभङ्ग गरेको कसुर गमा, अनि ग को 1 को दफा 119 को 2 को क बमोजिम कसुर पनि भनेको छ नि। अनि घमा अपहरण, शरीर बन्धक वा गैर कानुनी थुनामा राखेको कसुर, जबरजस्ती करणी र हारनाताकरणी गरेको कसुर, नेपाल सरकार, प्रदेश सरकार हैन, स्थानीय वा तहको वा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रण भएको सङ्गठित संस्था विरुद्ध आपराधिक उपद्रव, आपराधिक लाभ, आपराधिक विश्वासघात, किर्ते, चोरी, ठगी, डाँका र सम्पत्तिको आपराधिक उपयोग गरेको कसुरमा पनि भनेर यो व्यवस्था गरेको छ। 6 मा चाहिँ दफा 158 अन्तर्गतको कसुर भनेको छ। जमा भाग 2 परिच्छेद 11 अन्तर्गतको विवाह सम्बन्धी कसुरलाई पनि लिएको छ यहाँ। त्यसै झमा नेपालभित्र पैठारी गर्ने उद्देश्यले खाद्य पदार्थ वा औषधिमा मिसावट गरेको कसुरलाई पनि लिएको छ। र यहाँमा दफा 231, 232 र 233 अन्तर्गतका इलाज सम्बन्धी कसुर पनि भनेको छ। र त्यस्तै टमा भाग 3 को परिच्छेद 2 अन्तर्गतको कसुर भनेको छ है त। यो प्रारम्भिकको कुराहरूमा यस्तो आएको छ। अब 3 मा परिभाषा, विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा भनेर यो परिभाषा दिएको छ। अब यहाँ चाहिँ अदालत है त। अब यहाँ के छ, अदालत भन्नाले सर्वोच्च अदालत, उच्च अदालत वा जिल्ला अदालत सम्झनुपर्छ। सो शब्दले कुनै खास किसिमको फौजदारी मुद्दाको कारबाही किनारा गर्न कानुन बमोजिम अधिकार प्राप्त अदालत अन्य न्यायिक निकाय वा अधिकारी समेतलाई जनाउँछ भनेर यहाँ भनेको छ है त। अब यहाँ तल फुटनोटमा के छ, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने ऐन 2079 द्वारा थपिएको भनेर भनेको छ। ओके, अब खमा आश्रय दिने, अब यो जुन किसिमको परिभाषा छ है, यो परिभाषाको कुराहरू दिइरहेको छ यहाँ। आश्रय दिने भन्नाले कुनै व्यक्तिलाई खाना पिउन, बस्न, नगदी, जिन्सी, लत्ता कपडा, हात हतियार वा सवारीको साधन दिने वा पक्राउबाट बच्न वा अन्य सहायता दिने काम सम्झनु पर्छ भनेको छ। त्यसै गरी कसुर भन्नाले यस संहिता वा कानुन बमोजिम सजाय हुने काम सम्झनु पर्छ है त। अनि घमा चाहिँ के भनेको छ भने तपाईँको कानुन भन्नाले तत्काल प्रचलित कानुन सम्झनु पर्छ। त्यसै गरी काम भन्नाले कामदारको समूह सम्झनु पर्छ र यो शब्दले कानुन बमोजिम गर्नु पर्नेमा नगरेको वा गर्न नहुनेमा गरेको काम समेतलाई पनि जनाउँछ भनेर भनेको छ है त। त्यसकारण यहाँनिर हामी के देख्छौँ भने गम्भीर कसुर भन्नाले 3 वर्षभन्दा बढी 10 वर्षसम्म कैद सजाय हुने कसुर पनि सम्झनु पर्दछ है त। गम्भीर कसुरलाई चाहिँ कति रहेछ त, 3 वर्षभन्दा बढी अथवा 10 वर्ष कैद सजाय हुने कसुरलाई चाहिँ गम्भीर कसुर है। ओके, सो जघन्य कसुर भनेको चाहिँ के हो त भन्नाले जन्म कैद वा 10 वर्षभन्दा बढी कैद हुने कसुरलाई चाहिँ जघन्य। गम्भीर चाहिँ 3 वर्षभन्दा बढी 10 वर्ष कैदलाई गम्भीर कसुर, अनि जघन्य कसुर चाहिँ 10 वर्षभन्दा बढी कैद, जन्म कैद अथवा 10 वर्षभन्दा बढी कैद सजायलाई चाहिँ के हुन्छ, जघन्य कसुर। अब ज्यान भन्नाले मानिसको ज्यान सम्झनु पर्छ भनेर छ। त्यस्तै अब झमा न्यायाधीश भन्नाले मुद्दाको कारबाही, सुनवाई र किनारा गर्ने अदालतको अधिकारी सम्झनुपर्छ र सो शब्दले कुनै खास किसिमको फौजदारी मुद्दाको कारबाही, सुनवाई र किनारा गर्ने अधिकार प्राप्त अधिकारी समेतलाई जनाउँछ। सो यी कुराहरूबाट च्याप्टरबाट जस्तै मल्टिपल चोइसेस क्वेसनहरूमा केही कुराहरू आउँछन्, त्यसको लागि केही दफाहरूका कुराहरू, उपदफाका कुराहरू, कति प्रावधानका कुराहरू याद गर्नु चाहिँ पर्ने हुन्छ र लिखित है मस्यौदा लेखनका कुराहरू पनि आउँछन्। सो यहाँ चाहिँ यहाँमा राष्ट्रसेवक भन्नाले देहायको कुनै व्यक्ति सम्झनुपर्छ। को त राष्ट्रसेवक? संविधान वा अन्य कानुन बमोजिम सार्वजनिक जवाबदेहीको पदमा निर्वाचित, मनोनित वा नियुक्त भएको व्यक्तिलाई चाहिँ राष्ट्रसेवक भनेर बुझ्न सकिन्छ। कानुन वा करार बमोजिम नेपाल सरकार वा प्रदेश सरकारको सेवामा र अन्य कुनै सरकारी सेवामा नियुक्त भएको व्यक्तिलाई पनि राष्ट्रसेवक भनिनु पर्यो। अनि त्यसै गरी स्थानीय तह वा जिल्ला समन्वय समितिको कुनै पद वा सेवामा निर्वाचित, मनोनित, नियुक्त भएको व्यक्ति पनि राष्ट्र सेवक भनेर भनिने रहेछ। अनि यो चाहिँ मुलुकी तल फुटनोटमा के छ, मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2075 द्वारा संशोधित भनेको छ है त यो। अब तल सारमा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको के भनेको छ त यहाँ तपाईँको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रण भएको सङ्गठित संस्थाको पदाधिकारी वा त्यस्तो संस्थाको चाहिँ नि नियुक्त भएको व्यक्ति पनि वा पाँचमा सार्वजनिक जवाबदेही भएको पदमा अन्य कुनै किसिमले नियुक्त भएको वा बहाल रहेको व्यक्ति पनि राष्ट्रसेवक। ओके, त्यसकारण टमा स्थानीय तह भन्नाले गाउँपालिका वा नगरपालिका सम्झनुपर्छ भनेको छ होइन। सङ्गठित संस्था भन्नाले कुनै कानुन बमोजिम स्थापित वा कानुन बमोजिम दर्ता भएको संस्था सम्झनुपर्छ। अनि संविधान भन्नाले नेपालको संविधान सम्झनुपर्छ। सार्वजनिक लिखत भन्नाले देहायको कुनै लिखत सम्झनुपर्छ। विधायिकाबाट पारित भएको लिखत। अनि तल चाहिँ के छ, संविधान बमोजिम राष्ट्रपतिबाट भएको औपचारिक कार्यको अभिलेखको रूपमा रहेको लिखत होइन। त्यसै गरी तल के छ, संविधान बमोजिम प्रदेश प्रमुखबाट भएको औपचारिक कार्यको अभिलेखको रूपमा रहेको लिखत। त्यसरी नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह अन्तर्गतका कार्यालय वा संवैधानिक निकाय वा पदाधिकारी, अदालत वा ऐन वा आदेशद्वारा स्थापित संस्था नेपाल सरकारको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रणमा रहेको सङ्गठित संस्थाको कार्यालयले जारी गरेको वा त्यस्ता कार्यालयमा अभिलेखको रूपमा रहने किताब, श्रेष्ठता वा अन्य कुनै लिखत पनि भनेको छ है त। ओके, र सङ्घीय प्रदेश वा स्थानीय कानुन बमोजिम जारी भएको कुनै लिखत र अदालतबाट भएको फैसला, निर्णय वा आदेश पनि भनेको छ। सो यो तलको फुटनोट त माथिदेखि नै अघि नै पढेको त्यही कुरा रिपिट भइरहेको छ। र यहाँ दफा 4 मा सामान्य रूपमा लागू हुने सिद्धान्त र व्यवस्थाहरू भनेर भनेको छ। यस संहिताको भाग 1 को परिच्छेद है त 2, 3, 4 र 5 बमोजिमको सिद्धान्त र व्यवस्थाहरू यस संहिता वा अन्य ऐन अन्तर्गत कसुरमा सम्बन्धमा सामान्यत लागू हुनेछन्। त्यसैगरी विशेष ऐनको व्यवस्था लागू हुने भनेछ कुनै खास कामलाई कुनै विशेष ऐनद्वारा छुट्टै कसुर मानी सजाय गर्ने व्यवस्था भएको रहेछ भने त्यस्तो कसुरका सम्बन्धमा सोही ऐन लागू हुनेछ है त। सो यो अब परिच्छेद 1 मा चाहिँ जम्मा 5वटा दफा र विभिन्न उपदफाहरू छन् र त्यसलाई चाहिँ तपाईले मिहिन ढङ्गले अब याद गर्नुपर्ने हुन्छ र यो याद गर्नुभएपछिलाई अब इक्जाममा लेख्न पक्कै सहज नै हुनेछ। आज हामी परिच्छेद 2 लाई पनि सकाउनेछौँ, त्यसपछि बाँकी कुरा चाहिँ अर्को उसमा हामी अध्ययन गर्नेछौँ। परिच्छेद 2 मा चाहिँ फौजदारी न्यायका सामान्य सिद्धान्तहरूको बारेमा चर्चा गरिएको छ। जस्तै 6 पदमा के अरे दफा 6 मा कानुन बमोजिमको काम कसुर नहुने भनेको छ। कानुन बमोजिम गर्नुपर्ने वा कानुनले क्षम्य मानेको कामलाई कसुर मानिने छैन भनेको छ है त। यहाँ बुझ्नुभयो। त्यसकारण कानुन बमोजिमको काम कसुर नहुने भनेको छ। कानुन बमोजिम गर्नुपर्ने वा कानुनले क्षम्य मानेको कामलाई कसुर मानिने छैन। यदि कानुन बमोजिम कुनै कुरा गरिन्छ, कानुनले चाहिँ क्षम्य मानेको कामहरू गरिएको छ भने त्यसलाई कुनै कसुरको कामलाई कसुर मानिने छैन। त्यसकारण हरेक कुरा चाहिँ कानुन अन्तर्गत रहेर गरिने पर्छ भन्ने कुराको जोड हो यो। दफा 7 मा कानुन बमोजिम बाहेक सजाय नहुने। कानुनले सजाय नहुने कुनै काम गरे बाबत कुनै व्यक्ति सजायको भागी हुने छैन र कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिएको भन्दा बढी सजाय हुने छैन भनेको छ। त्यसकारण अब त्यो कसुरै नगरेपछि त सजाय नहुने भयो। यदि कुनै कथम कदाचित त्यसले कसुर गर्दा पनि कानुनले जति तोकेको छ त्योभन्दा बढी मनोमानी ढङ्गले सजाय हुने छैन भन्ने कुरा आयो हैन। र दफा 8 मा के भनेको छ, तथ्यको भ्रममा परी काम कसुर नहुने भनेको छ। यो तथ्यको भ्रममा परी गरेको काम कसुर नहुने, तथ्यको भ्रममा परी कानुन बमोजिम गर्नुपर्ने वा क्षम्य मानेको विश्वास गरी असल नियतले गरेको कुनै काम कसुर मानिने छैन भनेको छ हैन। सो नियत उसको असल हो भनेदेखिलाई हैन, उसले कानुन बमोजिम गर्नुपर्ने वा क्षम्य मानेको विश्वास गरी उसले चाहिँ मैले काम गरेको छ, तथ्यको भ्रममा परी भनेको छ है त। सो यस्तो कानुन असल गरेको छ भने उसलाई काम कसुर मानिने छैन भनेको छ। तर कानुनको अनभिज्ञतामा गरेको काम चाहिँ क्षम्य हुने छैन। अब मैले कुनै कसुर गर्यो, मलाई त कानुनै थाहा थिएन भनेर उसले चाहिँ त्यो कुनै अपराध गर्यो, क्राइम गर्यो भने चाहिँ त्यसको चाहिँ क्षमा नहुने भयो हैन। त्यसकारण कानुनको अनभिज्ञता, कानुन चाहिँ मैले जान्दिनँ हैन, कसैले चाहिँ अब कुनै क्राइम गर्यो, अपराध गर्यो, कसुर गर्यो, मलाई त कानुनै थाहा छैन भनेर नपाउने भयो, उसले छुट नपाउने भयो। किनकि कानुनले त त्यसलाई क्राइम अपराध मानेपछि, कसुर मानेपछि त उसले त्यो अनुसार सजाय भोग्छ भन्न खोजेको छ त्यसमा। दफा 9 मा एउटै कसुरमा दोहोरो सजाय नहुने। जस्तै कुनै व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एक पटकभन्दा बढी मुद्दा चलाइने वा सजाय गरिने छैन भनेको छ हैन। सो एउटै कसुरमा दोहोरो सजाय नहुने भनेको कुनै व्यक्तिलाई एउटै किसिमको चाहिँ नि हैन कसुर भइरहेको छ र त्यही एउटै कसुरमा विभिन्न ठाउँमा विभिन्न मुद्दा हैन, अब जस्तै काठमाडौँमा अदालतमा एउटा, उता चितवनमा एउटा, नेपालगञ्जमा एउटा, धरानमा एउटा, त्यस्तै विभिन्न अदालतहरूमा एउटै कसुरको विभिन्न चाहिँ ठाउँमा मुद्दा नहुने, एउटै कसुरमा एउटै मात्रै केस लाग्ने, एउटै मात्रै सजाय हुने भन्ने कुराहरू छ है त। एउटै मात्रै एक पटकभन्दा बढी मुद्दा चलाउन नचलाइने भनेको छ त्यसमा। र दफा 10 मा स्वच्छ सुनवाईबाट वञ्चित नहुने। कुनै व्यक्ति सक्षम अदालत वा न्यायिक निकायबाट हुने कारबाहीमा स्वच्छ सुनवाईबाट वञ्चित हुने छैन हैन। उसले चाहिँ उसको सुनवाई दुवै पक्षबाट निष्पक्ष सुनवाई हुनु पर्यो, त्यसबाट चाहिँ वञ्चित हुने छैन भन्ने कुरा आयो। अब दफा 11 मा परिच्छेद 2 दफा 11 है त, आफ्नो विरुद्ध साक्षी हुन कर नलाग्ने। कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साक्षी हुन कर लाग्ने छैन है त। त्यसकारण अर्को छ कसुर प्रमाणित नभएसम्म, दफा 12 मा कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने हैन। जस्तै कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई त्यस्तो कसुर गरेको प्रमाणित नभएसम्म ऊ कसुरदार मानिने छैन, अथवा उसले त्यो कसुर गरेको हो भन्ने कुरा त इभिडेन्स त चाहियो, प्रमाण त चाहियो। बिना प्रमाण आरोपकै भरमा मात्रै त त्यो चाहिँ कसुरदार नमानिने भन्ने कुराहरू छ यसमा। त्यसकारण प्रमाण कानुनको कुराहरू आउँछ, त्यसमा विभिन्न कुराहरू आउँछ। दफा 13 मा बालबालिकाले गरेको काम कसुर नहुने। 10 वर्ष उमेर नपुगेको बालबालिकाले गरेको कुनै काम कसुर मानिने छैन भनेको छ। त्यसकारण 10 वर्ष उमेर नपुगेको बालबालिकाले कुनै किसिमको काम गर्यो भने त्यो चाहिँ कसुर नमानिने, तर 10 वर्षभन्दा माथिकोले चाहिँ सम्भवतः कसुर हुने भन्ने कुरा आयो हैन। दफा 14 मा होस ठेगानामा नरहेको व्यक्तिले गरेको काम कसुर नमानिने। अब कुनै काम गर्दाको बखत मानसिक अस्वस्थताको कारणले त्यस्तो कामको प्रकृति, गुण, दोष र परिणाम बुझ्न नसक्ने गरी होस ठेगानामा नरहेको व्यक्तिले गरेको काम पनि कसुर मानिने छैन भनेको छ हैन। अब 15 मा मन्जुरी लिई गरेको कार्य चाहिँ काम कसुर नहुने भनेको छ। जस्तै ज्यान लिने वा अङ्गभङ्ग गर्ने नियतले वा ज्यान जाने अङ्गभङ्ग हुन सक्छ भन्ने थाहा भई गरेको बाहेक कसैले 18 वर्ष माथिको कुनै व्यक्तिको मन्जुरी लिई गरेको कुनै कामबाट त्यस्तो मन्जुरी दिने व्यक्तिलाई कुनै क्षति पुग्ने गएमा सो काम कसुर मानिने छैन भनेको छ है त। अब यो त स्पष्टै भयो, त्यसलाई खासै चर्चा गर्नु परेन। दफा 16 मा भलाइको लागि मन्जुरी लिई गरेको काम कसुर नहुने। कसैले कुनै व्यक्तिको भलाइको लागि निजको मन्जुरी लिई असल नियतले होसियारी साथ गरेको कुनै कामबाट त्यस्तो मन्जुरी दिने व्यक्तिलाई क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन भनेको छ हैन। त्यो भलाइको लागि मन्जुरी लिई गरेको कार्य कसुर नहुने भन्ने कुरा आयो। दफा 17 मा भलाइका लागि संरक्षकको मन्जुरी लिई गरेको काम कसुर नहुने पनि भनेको छ यहाँ। 18 वर्ष नागेको वा मानसिक अस्वस्थताको कारणले होस ठेगानामा नरहेको व्यक्तिको भलाइको लागि निजको संरक्षकलाई वा त्यस्तो संरक्षकको मन्जुरी लिएर अरू कसैले असल नियतले होसियारी साथ गरेको कुनै कामबाट त्यस्ता व्यक्तिलाई कुनै क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन भनेर यहाँ पनि त्यो व्यवस्था गरेको छ दफा 17 मा है त। तर ज्यान जान वा अङ्गभङ्ग हुनबाट रोक्ने हैन उद्देश्यले गरेकोमा बाहेक ज्यान जान सक्छ वा अङ्गभङ्ग हुन सक्छ भन्ने जानी जानी त्यस्तो कुनै काम गर्ने व्यक्तिले आपराधिक दायित्वबाट छुट पाउने छैन पनि भनेको छ है त। अब दफा 18 मा के भनेको छ त? भलाइका लागि मन्जुरी नलिई गरेको काम कसुर नहुने भनेको छ। जस्तै कुनै व्यक्तिको भलाइको लागि तत्काल कुनै काम नगरी नहुने भएको, त्यस्तो व्यक्ति कुनै कारणले त्यस्तो काम गर्न दिनको लागि तत्काल आफै मन्जुरी दिन नसक्ने अवस्थामा रहेको र निजको तर्फबाट मन्जुरी दिन सक्ने संरक्षक पनि तत्काल उपलब्ध नभएको अवस्थामा निजको भलाइको लागि मन्जुरी नलिएर पनि असल नियतले होसियारी साथ त्यस्तो काम गर्दा निजलाई कुनै क्षति वा हानि नोक्सानी पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन पनि भनेको छ यहाँ हैन। अनि स्पष्टीकरणमा चाहिँ दफा 16 र 17 र यस दफाको प्रयोजनका लागि भलाइ भन्नाले के रहेछ त? आर्थिक रूपमा प्राप्त लाभलाई जनाउने छैन, ज्यान लिने वा मानसिक कारण बिना अङ्गभङ्ग गर्ने नियतले गरेको कामलाई पनि जनाउने छैन भनेर यहाँ त्यसको स्पष्टीकरण त्यहाँ दिएको छ है त। अब दफा 19 ले के भन्छ भन्दाखेरि मन्जुरी लिएर गरेको भए पनि कसुर मानिने। दफा 15, 16, 17 मा जुनसुकै कुरा लेखिएको भए तापनि ती दफाहरूमा लेखिएको काम कानुन बमोजिम अन्य कसुर मानिने भएमा त्यस्तो काम मन्जुरी लिएर गरेको भए पनि कसुर मानिनेछ भनेर भनेको छ। अनि दफा 20 मा के छ? मन्जुरी। अब मन्जुरी मौखिक वा लिखित रूपमा इसारा वा आचरणद्वारा व्यक्त गर्न सकिनेछ, जस्तै तर देखेका अवस्थामा दिएको मन्जुरीलाई मन्जुरी मानिने छैन हैन। अब लिखित र इसाराद्वारा आचरणद्वारा भनेको छ त्यहाँ। अब तर यस्तो अवस्थामा चाहिँ देखाएको अवस्थामा चाहिँ के छ, मन्जुरी मानिने छैन भनेको छ। तथ्यको भ्रममा परी भनेको छ यहाँ त फेरि माथिको जस्तै तथ्यको भ्रममा परी वा कुनै किसिमले को हानि नोक्सानी हुन सक्ने भनेको छ है त। डर त्रासमा परी कुनै व्यक्तिले मन्जुरी दिएको र त्यस्तो मन्जुरी अनुसार काम गर्ने व्यक्तिलाई त्यस्तो मन्जुरी दिएको हो भन्ने कुरा थाहा भएमा वा निजले विश्वास गर्नुपर्ने कुनै मानसिक कारण भएमा भनेको छ है त। अब तल खमा मानसिक अस्वस्थताको कारणले आफूले दिएको मन्जुरी गुण, दोष वा परिणाम बुझ्न नसक्ने गरी होस ठेगानामा नरहेको बखत कुनै व्यक्तिले मन्जुरी दिएकोमा र 18 वर्ष ननागेको बालबालिकाले मन्जुरी दिएकोमा र अनुचित प्रभावमा परी मन्जुरी दिएकोमा यसलाई चाहिँ मन्जुरी मानिने छैन भनेर यो परिभाषा दियो यहाँ स्पष्टीकरण। दफा 21 ले के भन्छ त? परिच्छेद 2 दफा 21, असल नियतले दिएको जानकारीबाट क्षति पुगेमा कसुर नहुने भनेको छ यहाँ। कसैले कुनै व्यक्तिलाई निजको भलाइको लागि असल नियतले दिएको कुनै कुराको सूचना वा जानकारीबाट त्यस्तो व्यक्तिलाई कुनै क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन है त। त्यसै दफा 22 मा के छ त? डर त्रासमा परी गरेको काम कसुर नहुने। कसैले जोखिमी हतियार वा विषालु र विस्फोटक पदार्थले कुनै व्यक्तिलाई निजले तत्काल कुनै काम नगरे निज वा निजको नजिकको नातेदारको ज्यान लिने वा शारीरिक अङ्गभङ्ग गराउने डर त्रास देखाएको र तत्काल त्यस्तो काम नगरे आफ्नो वा आफ्नो नजिकको नातेदारको ज्यान जान वा शारीरिक अङ्गभङ्ग हुन सक्ने खतरा छ भनी विश्वास गर्नुपर्ने मानसिक कारण भई त्यस्तो व्यक्तिले गरेको त्यस्तो काम कसुर मानिने छैन भनेर फेरि यहाँ भएको छ। तर यहाँ स्पष्टीकरण तल के छ? देहायको अवस्थामा त्यस्तो काम कसुर मानिनेछ पनि भनेको छ। फेरि ज्यान लिएको, शारीरिक अङ्गभङ्ग गरेकोमा, जबरजस्ती करनी गरेकोमा, राज्य विरुद्धको कसुर गरिएको वा त्यस्तो काम गर्ने व्यक्ति आफैले गर्दा वा आफूले कुनै काम गरेको कारणबाट निज त्यस्तो डर त्रासको अवस्थामा पुगेकोमा भनेको छ। अनि जस्तै 2 मा चाहिँ उपदफा 1 बमोजिम डर त्रासमा परी कसुर गराउने व्यक्तिलाई निज आफैले त्यस्तो कसुर गरे सरह कानुन बमोजिम पनि सजाय हुनेछ भनेर यो व्यवस्था गरिएको छ है त। दफा 23 मा अन्य हानि नोक्सानीबाट बचाउन असल नियतले गरेको काम कसुर नहुने पनि भनेको छ यहाँ, बुझ्नुभयो नि। जस्तो कसैलाई कुनै हानि नोक्सानी हुने कुनै काम तत्काल नगरे आफ्नो वा अरू कसैको जीव ज्यान वा सम्पत्तिमा त्यसभन्दा ठुलो हानि नोक्सानी हुने निश्चित भई आपराधिक नियत बिना र सम्भावित ठुलो हानि नोक्सानी रोक्ने वा टार्ने उद्देश्यले असल नियतले त्यस्तो हानि नोक्सानी हुने काम गरेमा हानि पुग्न सक्छ भन्ने जानी जानी गरेको कारणले मात्र त्यस्तो काम कसुर मानिने छैन पनि भनेको छ यहाँ। अब दफा 24 मा है, यसलाई बिस्तारै तपाईँले मनन गर्नुहोस् हैन। यो कति कुराहरू अब यो छान्ने क्वेसनमा आउँछ हैन, टक्क टक्क गोलो लाउने 3-4 वटा अप्सनलमा अप्सन दिन्छ अनि अप्सनल क्वेसनहरूमा त्यसको चेक गर्नुपर्ने हुन्छ 100 मार्कको हैन। दफा 24 मा निजी रक्षाको लागि गरेको काम कसुर नमानिने भन्छ। यस परिच्छेदको अधीनमा रही निजी रक्षाको अधिकार प्रयोग गर्दा भए गरेको कुनै काम कसुर मानिने छैन पनि भनेको छ है त। जस्तै त्यसको दफा 24 को उपदफा 2 मा प्रत्येक व्यक्तिलाई आफ्नो वा अरू कसैको जीव ज्यान र सम्पत्तिलाई कुनै गैर कानुनी क्षतिबाट बचाउने अधिकार हुनेछ है त। 3 मा उपदफा 3 मा दफा 24 को यस दफा बमोजिम निजी रक्षाको अधिकार प्रयोग गर्दा तत्काल कुनै काम नगरेमा हैन आफ्नो वा अरू कसैको जीव ज्यान वा सम्पत्तिलाई कुनै गैर कानुनी क्षतिबाट बचाउन सकिँदैन भन्ने मानसिक विश्वास भएमा विश्वास गर्नुपर्ने मानसिक कारण भएमा मात्र प्रयोग गर्न पर्नेछ भनेर भनेको छ। ओके, अब दफा 25 ले के भन्छ? निजी रक्षाको अधिकारमा सन्देश, जस्तै 1 उपदफा 1 दफा 25 को उपदफा 1 मा के भन्छ? दफा 24 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको व्यवस्था अवस्थामा वा कामका विरुद्ध निजी रक्षाको अधिकार प्राप्त हुन सक्ने छैन भनेको छ। जस्तै कमा कसैको जीव वा सम्पत्तिमा गैर कानुनी क्षति पुर्याउने काम हुँदाको बखत त्यस्तो क्षतिबाट बचाउन तत्काल सार्वजनिक अधिकारीको र संरक्षण वा मद्दत उपलब्ध हुने वा हुन सक्ने अवस्था भएकोमा भनेको छ। खमा चाहिँ के छ? जसको जीव वा सम्पत्तिमा क्षति पुगेको हो त्यस्तो व्यक्तिले नै क्षति पुर्याउने व्यक्तिलाई उत्तेजित गरेको कारणबाट त्यसरी क्षति पुगेकोमा भन्ने छ। गमा अदालतको फैसला वा आदेश अनुसार कुनै राष्ट्रसेवकले असल नियतले कुनै काम गरेकोमा भनेको छ है त। अनि त्यसै गरी कुनै राष्ट्रसेवकले आफ्नो पदीय अधिकारको प्रयोगमा असल नियतले कुनै काम गरेकोमा, अनि ङमा कुनै राष्ट्रसेवकले चाहिँ आफ्नो पदीय अधिकारको प्रयोगमा असल नियतले दिएको निर्देशन अनुसार कसैले कुनै काम गरेकोमा। त्यसै गरी उपदफा के अरे 2 उपदफा 2 को 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा कुनै व्यक्ति निजी रक्षकको अधिकारबाट वञ्चित हुने छैन भनेको छ। जस्तै कमा उपदफा 1 को खण्ड गमा उल्लेखित काम गर्ने व्यक्ति राष्ट्रसेवक हो र निज अदालतको फैसला वा आदेश अनुसार काम गर्दैछ भन्ने कुरा जानकारी हुने वा विश्वास गर्ने मानसिक कारण नभएमा वा निजको परिचय वा सो काम गर्न पाएको अधिकार पत्र माग गर्दा पनि निजले आफ्नो परिचय नदिएमा वा त्यस्तो काम गर्न पाएको अधिकार पत्र नदेखाएमा भनेको छ। अनि खमा उपदफा 1 को खण्ड गमा उल्लेखित काम गर्ने व्यक्ति राष्ट्रसेवक हो भन्ने कुरा जानकारी हुने वा विश्वास गर्नु पर्ने मानसिक कारण नभएमा। गमा उपदफा 1 को खण्ड ङमा उल्लेखित काम गर्ने व्यक्तिले त्यस्तो काम गर्ने राष्ट्रसेवकको निर्देशनमा गरिरहेको हो भन्ने कुरा जानकारी हुने वा विश्वास गर्न पर्ने मानसिक कारण नभएमा वा त्यस्तो निर्देशन अनुसार त्यस्तो काम गर्न लागेको हो भन्ने कुरा निजले जानकारी नदिएमा वा त्यस्तो काम गर्न अधिकार पत्र भएकोमा माग गर्दा पनि त्यस्तो अधिकार पत्र नदेखाएमा भनेर यहाँ भनिएको छ। ओके, अब 3 उपदफा 3 मा के छ? दफा 24 मा यस दफा अन्तर्गत निजी रक्षाको अधिकार प्रयोग गर्दा त्यस्तो रक्षा गर्नको लागि आवश्यक पर्ने मानसिक बलभन्दा बढी बल प्रयोग गर्न सकिने छैन। त्यसै गरी अब हामी 26 उपदफा दफा 26 मा जाउँ। ज्यान लिने अधिकार नहुने। जस्तै उपदफा 1 मा यस परिच्छेद बमोजिम निजी रक्षाको अधिकार प्रयोग गर्दा कसैलाई कसैको ज्यान लिने अधिकार हुने छैन, हैन। अब कसैलाई कसैले मार्ने अधिकार भएन त्यहाँ। 2 मा उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए पनि तापनि दफा 25 को उपदफा 3 को अधीनमा रहेको देहायको अवस्थामा निजी रक्षाको अधिकार प्रयोग गर्दा कसैको ज्यान गएकोमा त्यस्तो काम चाहिँ कसुर मानिने छैन भनेको छ है त। जस्तै यहाँ चाहिँ 25 को उपदफा 3 मा के छ त? 25 को उपदफा 3 मा यहाँ हामी हेऱ्यौँ भने 25 को उपदफा 3 मा यहाँ के लेखेको छ? जस्तै दफा 24 मा यस दफा अन्तर्गत निजी रक्षाको अधिकार प्रयोग गर्दा त्यस्तो रक्षा गर्नको लागि आवश्यक पर्ने मानसिक बलभन्दा प्रयोग गर्ने, त्यसकारण आफ्नो रक्षाको लागि भनेर भनेको छ यहाँ है त। सो खमा आफू वा अरू कसैमाथि भएको आक्रमण विरुद्ध तत्काल रक्षा नगर्दा आफ्नो वा अरू कसैको ज्यान जाने वा आफू वा अरू कसैलाई गम्भीर चोट लाग्न वा अङ्गभङ्ग हुन सक्छ भन्ने मानसिक विश्वास भएमा अनि जबरजस्ती करनी गर्ने नियतले आक्रमण गरेको हो भन्ने मानसिक विश्वास भई र वा जबरजस्ती करनी गर्दाको बखत वा गरिसकेपछि पीडितबाट तत्काल कुनै काम भएकोमा ज्यान मार्ने बन्धक र अपहरण गराउन मुक्ति रकम लिने जबरजस्ती करनी गर्ने अङ्गभङ्ग गर्ने नियतले शरीर बन्धक लिएकोमा वा अपहरण गरेकोमा र मानिस बस्ने पूजा वा प्रार्थना गर्ने सम्पत्ति राख्ने कुनै घर पाल वा सवारी साधनलाई घेराबन्दी गरी जोखिमपूर्ण हात हतियार प्रयोग गरी आगो लगाई वा विस्फोटक पदार्थ प्रयोग गरी क्षति पुर्याउन खोजेकोमा है त। डाँकाको कसुर विरुद्ध रक्षा गर्नु परेमा पनि भनिएको छ यहाँ। र कुनै व्यक्तिको वैयक्तिक सुरक्षा र नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह र नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको पूर्ण र अधिकांश स्वामित्व वा नियन्त्रण भएको होइन, नियन्त्रण भएको सङ्गठित संस्थाको सम्पत्ति भनेको छ है त, वा सार्वजनिक सम्पत्तिको सुरक्षाको लागि अधिकार प्राप्त अधिकारको आदेशबाट खटिएको सुरक्षाकर्मीले त्यस्तो व्यक्ति वा सम्पत्ति विरुद्ध भएको आक्रमण रोक्न तत्काल प्रतिकार गर्नु परेकोमा भनेको छ है त। अब दफा 27 ले के भन्छ त है त? यहाँ कति दफा चाहिँ यो अब लगभग यो दुई ऊ चाहिँ हामीले परिच्छेद 2 सम्म सक्छौँ। के भन्छ यो मामुली हानि नोक्सानी भएकोमा कसुर नहुने पनि भनेको छ। जस्तै साधारण समाजको व्यक्तिले गरेको मामुली किसिमको हानि नोक्सानी कसुर मानिने छैन। अनि त्यसै 28 दफा 28 मा यहाँ चाहिँ के भन्छ, बालबालिकाबाट गराएको कसुरमा उमेर पुगेकोलाई सजाय हुने भनेको छ। कसैले कुनै बालबालिकालाई फकाई सिकाई वा प्रभावमा पारी कुनै कसुर गर्न लगाएको रहेछ भने त्यसरी कसुर गर्न लगाउने व्यक्तिलाई निज आफैले त्यस्तो कसुर गरेछ र सजाय हुनेछ भनेर पनि भनेको छ यहाँ है। सो अर्को दफा 29 मा निरपेक्ष दायित्व स्ट्रिक्ट लायबिलिटी भन्छ, स्ट्रिक्ट लायबिलिटी भन्छ यसलाई, हुने कसुरमा आपराधिक मनाइसय परीक्षण नहुने भनेको छ। जस्तै यस संहिता वा कानुन बमोजिम निरपेक्ष आपराधिक दायित्व हुने कसुरमा त्यस्तो कसुरमा मनासायपूर्वक गरेको हो होइन भन्ने कुरा परीक्षण हुने छैन है। त्यसको मतलब उसले चाहिँ जानी जानी हैन गरे नि त ऊ आफैले, उसले चाहिँ त्यसमा चाहिँ मनासायको कुराहरू हैन, त्यो मेन्सेरिया हैन, त्यो कुराहरू हैन हेर्ने कि नहेर्ने भन्ने कुरा चाहिँ नहेरिने भन्ने कुरा आयो है त। एक्टसरिया र मेन्सेरिया दुईटा कुराहरूलाई विशेष ध्यान दिइन्छ, तर यहाँ चाहिँ त्यो कुरा पनि नहेर्ने भनेको छ। पुरै उसले चाहिँ स्ट्रिक्ट लाइबिलिटी उसले गरेको कारण त्यो चाहिँ त्यो नहेरिने भन्ने कुरा छ। र दफा 30 मा के भनेको छ, सङ्गठित संस्थाबाट भएको कसुरमा काम गर्ने गराउनेको आपराधिक दायित्व हुने भनेको छ। जस्तै कुनै फर्म, कम्पनी वा सङ्गठित संस्थाले यस संहिता वा कानुन बमोजिम कसुर मानिने कुनै काम गरेको वा गराएकोमा जसले त्यस्तो काम गरे वा गराएको हो सोही व्यक्ति जिम्मेवार हुनेछ भनेको छ। र त्यस्तो व्यक्ति किटान हुन नसकेमा फर्मको हकमा त्यस्ता काम गर्ने सम्बन्धित धनी वा हिस्सेदारहरू वा कम्पनी वा सङ्गठित संस्था भए त्यस्तो काम गर्ने वा गराउने सञ्चालक, प्रबन्धक, सञ्चालक, महाप्रबन्धक र त्यस्तो व्यक्ति पनि किटान हुन नसकेमा त्यस्तो संस्थाको कार्यकारी प्रमुखले आपराधिक दायित्व बेहोर्नु पर्नेछ भनेको छ हैन त। त्यहाँदेखि संस्थाकोमा चाहिँ जो जो छन् संस्थामा ती व्यक्तिहरू चाहिँ जिम्मेदार लाइबिलिटी हुन्छन् भन्ने कुरा छ त्यो कसुरमा। र दफा 31 मा समूहबाट भएको कसुरमा सबै सदस्यलाई सजाय हुने भनेको छ है। जस्तै दुई वा दुईभन्दा बढी व्यक्तिको समूह कुनै कसुर भएकोमा सो समूहको सबै सदस्यलाई त्यस्तो कसुरको सजाय हुनेछ हैन। त्यो त प्रष्टै भइहाल्यो। अनि त्यस्तै दफा 32 मा अपराध पीडितलाई मुद्दाको कारबाहीको जानकारी र क्षतिपूर्ति पाउने हक हुने भनेको छ। जस्तै उपदफा 1 मा के भनेको छ, 32 को दफा 32 को अपराध पीडितलाई अपपीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हुनेछ भनेको छ है त। र अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक पनि हुनेछ है त। सो आजलाई हामी परिच्छेद 2 सम्म यहाँनिर हामी रोक्छौँ हैन। चाहिँ अपराध पीडितले कानुन बमोजिम सामाजिक पुनर्स्थापना क्षतिपूर्ति सहितको न्याय पाउने हक पनि हुने भयो र यसलाई अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक पनि उसलाई हुने भयो है त। सो हामी परिच्छेद 3 को दफा 33 देखि हामी अर्को भिडियोमा हामी आउने नै छौँ। र तपाईँले दफा परिच्छेद 1 र परिच्छेद 2 को सम्ममा जम्मा हामी चाहिँ 32वटा दफा चाहिँ हामीले सकायौँ र यसबाट आउने मल्टिपल चोइसेस क्वेसनहरूलाई तपाईँले विशेष ध्यान राख्ने, मुख्य मुख्य कुराहरू के के हाइलाइट्स गरेर पढ्ने, याद गर्ने। सम्भवत यो कुराले यदि याद गर्यो भने अधिवक्ताको परीक्षामा यसले सहायता पुर्याउनेछ। धन्यवाद। बाँकी अर्को भिडियोमा हामी आउनेछौँ।